गणेशमान सिंह दक्षिणपन्थी व्यक्ति होइन, वामपन्थी व्यक्ति। तर परिवर्तन गर्ने त्यस बेला गङ्गालाल श्रेष्ठ हलवाईहरूले चलाएको बनाएको संस्था चलिरहेका थिएन। यहीँ काठमाडौँमा बनाएको, काठमाडौँमै सीमित, दुई चारजनामा सीमित, आन्दोलन गर्न सकेन। त्यस ढङ्गले त्यो सिकुड्यो। कङ्ग्रेस चाहिँ बाहिर गठन भयो। त्यसो गर्दाखेरि उसले बाहिरै बस्ने, बाहिर गतिविधि गर्ने र बाहिरका बुद्धिजीवीहरू मार्फत क्रियाशील हुने यो खालको तरिका अपनायो। अब नेपालमा जब नेपाली कङ्ग्रेसको दक्षिणपन्थी नीति आयो, देशभक्ति छोड्यो भन्ने भएपछि, त्यस निष्कर्षमा पुगेपछि गणेशमान सिंह भनेको पुष्पलालका दाजु शहीद गङ्गालालका साथीहरू एकै दिन प्रजा परिषदको सदस्यता लिएका, दुईजनाले एकै दिन सदस्यता लिएका।